मनमा गलत विचार आयो भने के हुन्छ? बहुत महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु आज म। एकजना त्यस्तो व्यक्ति थियो मेरो प्यारे हजुर, एउटा गाउँमा, जसले जिन्दगीभरि कसैलाई प्याट्ट एक थप्पड पनि हानेन। आफ्नो जीवनकालमा कहिल्यै कसैको मन पनि दुखाएन, जिन्दगीभरि कसैको एक गेडो अन्न पनि खाएन, एक सुक्को कसैको लिँदा पनि लिएन, आफ्नो मुखारबिन्दबाट कहिल्यै असत्य पनि बोलेन, न झुटो बोल्यो, न असत्य कपट गर्यो, न प्रपञ्च छल कपट बैमानी तिगडम गर्यो, केही पनि गरेन। हिँड्दा पैतालाले कसैलाई लात नलागोस्, बोल्दा कसैको चित्त नदुखोस् भनेर ऊ हमेसा हमेसा सतर्क रहिरह्यो। त्यो व्यक्ति जब प्राण त्याग गर्यो नि, त्यो व्यक्तिले जब मृत्युवरण गर्यो नि, तब ऊ नर्क गयो। उसलाई नर्क मिल्यो। किन थाहा छ? दृष्टान्त सागरको सुन्दर भाव व्यक्त गर्दैछु है, तपाईँ एकचित्त भएर श्रवण गर्नुहोस्। बहुत रोचक र महत्त्वपूर्ण विषयवस्तु छ। जसले जीवनभर कसैको चित्त दुखाएन, झुटो बोलेन, प्रपञ्च गरेन, छल कपट बेइमानी गरेन, असत्य बोलेन, तर ऊ मरेपछि नर्क गयो। किन गयो त त्यस्तो व्यक्ति नर्क? आश्चर्य छैन त? मरेपछि यमराजले लिएर गए। चित्रगुप्त महाराज बसिरहेका थिए कि पाप पुण्यको हिसाब किताब गर्न चित्रगुप्त बसिरहेका थिए, खाता पल्टाइरहेका थिए, उनी न्यायको निसाफ गर्दै थिए, फैसला गर्दै थिए। देव ऋषि नारद टुप्लुक्क त्यही बेला पुगे, आइपुगे। सन्तका मनमा आएको सवाल तुरुन्त सोधिहाल्ने बानी हुन्छ। देवऋषि नारदमा पनि त्यो गुण थियो। देवऋषि नारदले फ्याट्ट सोधिहाले कि यो मनुष्यले, यो व्यक्तिले आफ्नो जीवनभर न चोरी गर्यो, न प्रपञ्च गर्यो, न छल गर्यो, न कपट गर्यो, न बेइमानी गर्यो, न कसैलाई धोका दियो, न कसैको वैभव खायो, न अपशब्द बोल्यो, फेरि यसैलाई किन नर्क? कुरा के हो महाराज? यसको कारण के हो भनेर देव ऋषि नारदले चित्रगुप्त महाराजलाई प्रश्न गरे। 94 नर्क मध्ये 50 नर्कको भागीदार भनेर लेख्दै हुनुहुन्छ, तपाईँ के हो यो? यस्तो न्याय के हो? नारद ऋषिले चित्रगुप्तलाई प्रश्न गरे, यो नर्कमा पठाउने कारण के हो? व्यक्तिलाई नर्क पठाउने कारण के हो भनेर गरुड पुराण पल्टायो भने त कसैको चोरी गर्यो, छल गर्यो, कपट गर्यो, प्रपञ्च गर्यो, कसैलाई अपशब्द बोल्यो, कसैलाई मार्यो, दुःख दियो, गाली गर्यो, लुटपाट गर्यो, कसैको धन खायो, कसैको सम्पत्ति खोस्यो भने त्यो व्यक्ति मरेपछि नर्क भोग्नुपर्छ भनेर गरुड पुराणले भन्छ। देवऋषि नारदले चित्रगुप्त महाराजसँग सोधे, यसले कतै आफ्नै श्रीमतीलाई, आफ्नै स्त्रीलाई हात उठाएको थियो के क्या हो? चित्रगुप्तले भने अह थिएन। कि माता पिताको राम्रोसँग सेवा गरेन र हो यसले? चित्रगुप्त महाराजले फेरि भने होइन, माता पिताको पनि राम्रै सेवा गरेको छ। देव ऋषि नारदले भने त्यसो भए नर्क किन भोग्नु पर्यो त यो व्यक्तिले? यो मानिसलाई नर्क तपाईँ किन पठाउँदै हुनुहुन्छ त? अब यसको जवाब सुन्नुभन्दा अगाडि तपाईले यो कुरा पनि जान्नुहोस् कि तपाईको व्रत, पूजा पाठ, उपासना गर्दा गर्दै पनि तपाईलाई भगवानको किन आशिष मिल्दैन? किन भगवानले आशिष दिनुहुन्न? किन प्रसन्न हुनुहुन्न भगवान व्रत, पूजा, उपासना, पाठ नियमित गर्दा पनि? यो चरित्रलाई ध्यान दिनुहोस् है। व्रतको मूलता पनि जोडिन्छ यहाँनिर, यसको उत्तर पनि यही छ जुन म बताउँदैछु यो सुन्दर दृष्टान्त। देवऋषि नारदले सोधे चित्रगुप्तलाई, महाराज यसको कारण के हो? किन यो मनुष्यलाई तपाईँ नर्क पठाउँदै हुनुहुन्छ? यो व्यक्ति किन नर्क जाँदैछ जसले जीवनभर कुनै त्यस्तो पाप कार्य गरेन? धर्मराज चित्रगुप्त निकै बेरपछि मुख खोले। नारदको जवाफ दिँदै धर्मराज चित्रगुप्त अब बोल्नुपर्ने भयो। केवल एक कारण, केवल एक कारण यो मनुष्य नर्क जाँदैछ। एक कारणले मात्रै यो मानिस, यो व्यक्ति नर्क जाँदैछ, चित्रगुप्त महाराजले भन्नुभयो। नारद ऋषिले सोध्नुभयो, कुन कारण? धर्मराज चित्रगुप्तले बेली विस्तार लाउन सुरु गर्नुभयो। जीवनभर आफ्नो शरीरद्वारा यसले कुनै कपट गरेन, छल गरेन, बेइमानी गरेन, प्रपञ्च गरेन, न कसैको खायो। शरीरद्वारा यो मनुष्यले जीवनभर कुनै पनि पाप गरेन, कुनै पाप गरेन। तर यो मनुष्यले आफ्नो मनबाट पाप गरेको छ। देवऋषि नारदले सोधे, के गर्यो मनबाट? चित्रगुप्त बोल्नुभयो, यो मनुष्य जहाँ बस्थ्यो नि त्यही सोच्न थाल्थ्यो। जहाँ थचक्क जहाँ टुक्रुक्क बस्थ्यो कि सोच्न थालिहाल्थ्यो, यो कस्तो बेकारको मान्छे रहेछ। कुनै मान्छेलाई देख्यो कि ऊ हेर्थ्यो हेर्थ्यो र बोल्न सोच्न थाल्थ्यो कि यो कस्तो बेकारको मान्छे रहेछ, यो मान्छेले यस्तो पो गर्नु पर्थ्यो, यसो गरेछ, यो मानिससँग कति धेरै धन जम्मा भएछ, यत्रो धन अब यसले के गर्छ, बरु यसको यत्रो धन त बरु कसैले चोर दिए पनि हुन्थ्यो, यस्तो सोच्न थाल्थ्यो कहीँ बस्यो भने यो मान्छे। कुनै सुन्दर स्त्रीलाई, सुन्दर नारीलाई देख्ने बित्तिकै यो व्यक्तिले के सोच्थ्यो थाहा छ? कति राम्री स्त्री होली, आहा साह्रै लोभ लाग्दी, कति राम्री स्त्री, यस्ती राम्री स्त्री त मेरी पत्नी हुनुपर्ने, त्यस्तासँग किन गएकी होली? ऊ कहीँ बस्यो र कुनै स्त्रीलाई देख्यो भने उसले यस्तो सोच्न थाल्थ्यो। मनबाट गरेको पाप। चित्रगुप्त महाराजले देवऋषि नारदलाई बताउँदै हुनुहुन्छ है यो कुरा। योसँग यत्रो सम्पत्ति रहेछ, बरु यसको धन मेरो भइदिए हुन्थ्यो नि, यसको सम्पत्ति सबै मेरो भइदिए हुन्थ्यो। कहीँ बसेर कसैको धन देख्यो, सम्पत्ति देख्यो भने यस्तो सोच्न थाल्थ्यो मान्छेले, यसकी छोरी कति राम्री, मेरी भइदिए हुन्थ्यो नि। यसरी उसले कहीँ बस्यो, कुनै मान्छेलाई देख्यो, कहीँ कुनै क्रिया कार्य देख्यो भने उसले यस्तो सोच्न थाल्थ्यो। अब भन्नुहोस् देव ऋषि नारद, यो व्यक्तिले आफ्नो शरीरले केही गर्नुपर्छ त? यो व्यक्तिले आफ्नो मनद्वारा गर्यो, शरीरले केही गरेन। कसैको चोर्यो, चोरेन। कसैलाई छल्यो, छलेन। बेइमानी गर्यो, गरेन। कसैको धन खायो, खाएन। मनमा उब्जिएको विकारले, गलत सोचले नर्क प्राप्त भयो देवऋषि यसलाई। उसको मनमा जुन विचार आयो त्यो विचारबाट पाप गर्यो। उसले आफ्नो शरीरद्वारा अथवा ऊ आफ्नो शरीरद्वारा जोगिएको भए पनि ऊ मनद्वारा दूषित भयो, पापी भयो। दूषित विचारका कारण उसले स्वर्ग पाउनुको सट्टा, वैकुण्ठ धाम, शिवधाम प्राप्त गर्नुको सट्टा नर्कको भोग गर्नुपर्ने स्थिति आयो उसलाई। गलत सोच र विचारद्वारा र दृष्टिका कारणले उसको सम्पूर्ण पुण्य नष्ट भयो र पापी ठहरियो। चित्रगुप्तको जवाफमा नारदजी कोही बोल्न सकेनन्, जुरुक्क उठेर हिँडे। व्रत पूजा पाठमा पनि त्यही हो। शरीरले व्रत गर्यो, पूजा पाठ उपासना दान पुण्य गर्यो शरीरले, तर मनको विकारका कारण, गलत सोचका कारण सबै पुण्य नष्ट भयो। जुन कारणले तपाईले मेहनत गर्दा गर्दै, सङ्घर्ष र साधना गर्दा गर्दै, भगवानमा भक्ति भाव प्रकट गर्दा गर्दै पनि भगवान प्रसन्न हुनु भएन। त्यसै कारण मनले गरेको पापका कारण हामीले गरेको पूजा प्रार्थनाबाट पनि भगवान प्रसन्न हुनुहुन्न। यो कुरा तपाईलाई चेतना होस्। सुखिन भवन्तु ते।